हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै महत्त्वपूर्ण भिडियोमा। हेर्नुहोस् त, आज चाहिँ हामी लोकसेवा क्लास जोइन गर्नु अगाडि चाहिँ जान्नै पर्ने कुराहरूको बारेमा एकदमै घनीभूत रूपमा छलफल गर्छौँ है। यी कुराहरू, यावत कुराहरू तपाईले नजानी नबुझी क्लास जोइन गर्नुभयो, कुनै इन्स्टिट्युटमा पैसा तिर्नुभयो भने तपाई फस्न सक्नुहुन्छ। यो भिडियो लगभग तपाईको 20,000 बचाउने भिडियो है, 20,000 बचाउने भिडियो हो, त्यही भएर अन्तिमसम्म हेर्नुहोला। एकदमै यसमा चाहिँ कुनै मनगढन्ते कुराहरू, बनाइएका कुराहरू छैनन्, एकदमै रियल कुराहरू छ, सबै रियल कुराहरू, सत्य, सबै सत्य कुराहरू है। अन्तिमसम्म हेर्नुहोला साथीहरू, पक्कै पनि फाइदा पुग्छ। एउटा के छ भने बरु 100 जनाले हेर्नुहोस्, तर अन्तिमसम्म हेर्नुहोस्, किनभने कम्तामा 100 जनाको त भविष्य बन्छ, 100 जनाले त सत्य कुरा जान्नुहुन्छ। हेर्नुहोस् त, तपाईलाई मैले सामान्य जानकारी दिएँ तपाईहरू सबैलाई। लोकसेवा आयोगको 66औं वार्षिक प्रतिवेदन अनुसार नेपालमा है लोकसेवा आयोगमा आवेदन दिने जनसङ्ख्या कति छ थाहा छ? युवा युवतीहरूको आवेदन दिने जनसङ्ख्या मात्रै 4 लाख, हेर्नुहोस् त, 4,59,000, हेर्नुहोस् त, 834। अब यसमा पास कति हुन्छन् होला, भ्याकेन्सी सिट संख्या कति हुन्छ होला, त्यो आफै गेस गर्नुहोस् है। तपाईलाई सामान्य भने अफिसरको लगभग खुल्लामा 100, अराउन्ड 100 भनौँ, एभरेजमा 100 खुल्लामा हुन्थ्यो भने ल अरू सबै जोड्दा 200 जति सिट, 200, 204, 200 यति हुन्थ्यो है। यसमा भ्याकेन्सी दिनेहरू कति हुनुहुन्थ्यो? 22,000, 25,000। हेर्नुहोस् त, भनेको मतलब अब लोकसेवा इन्स्टिट्युट जोइन गर्नुभन्दा अगाडि जान्नै पर्ने कुराहरू भनेको मतलब जम्मा खुलामा 100 जना, सबै जोडेर 200 जना जति, सपोज मानौ अफिसरको, सपोज होइन यो रियल हो, अफिसरको, मैले अफिसरको कुरा गर्दैछु है, अफिसरको अब 22,000ले आवेदन दिने, कम्तामा पनि यसमध्ये कम्तीमा ल एभरेजमा 15,000ले क्लास जोइन गर्ने है, यतिले क्लास जोइन गर्ने है, तर नबुझी क्लास जोइन गर्ने र फस्ने। अब कुरा अगाडि बुझ्दै जाउँ। सुरुमा गर्ने कि नगर्ने, भिडियो केही लामो हुन सक्छ साथीहरू, तर यो एकदमै बुझ्नै पर्ने कुरा हो। गर्ने नगर्ने एकछिनमा तपाईहरू निर्णय गर्नुहोला है। सुरुमा मैले भने तपाईको फाइदाबाट सुरु गरौँ। फाइदा, लोकसेवा क्लास जोइन गर्नुका फाइदा है। यदि राम्रो छ भने, फाइदा छ भने अग्रज व्यक्तिबाट लोकसेवाको गाइडेन्स पाइन्छ है, लोकसेवा सम्बन्धी बुझ्न पाइन्छ अग्रज व्यक्तित्वबाट। जस्तै तपाईहरू सुब्बा या खरिदार पढ्दै हुनुहुन्छ भने तपाईहरूलाई अधिकृतहरूले पढाउनुहुन्छ। धेरै ठाउँ चाहिँ अधिकृत पनि हुनुहुन्न, उहाँ चाहिँ को हुनुहुन्छ त्यो अब तपाईहरू नै बुझ्नुहोला, धेरै यो चाहिँ यसमा नजाम हामी, तर प्राय अधिकृतले पढाउनुहुन्छ। अधिकृतलाई पनि अधिकृतले पढाउनुहुन्छ, तर सहसचिव, उपसचिव, सहसचिव, सचिव उहाँहरू चाहिँ एक दिन मुख देखाउन मात्रै आउने हो, एक दिन दुई दिन मुख देखाउन, दुई चार दिन, यसमा नफस्नु होला। धेरै चाहिँ अधिकृतले नै पढाउनुहुन्छ। अलि ठुल्ठुलो इन्स्टिट्युटमा जहाँ 30,000 जति, 25,000 जति है, 30,000 जति, 25,000 जति लिनुहुन्छ, त्यहाँ चाहिँ उपसचिवहरू यसो हप्ता 10 दिन, 10-15 दिन, 2-4 हप्ता एक आउनु होला, एक महिना, 6 महिनामा एक महिना आउनु के ठुलो कुरा भयो है। तर धेरै इन्स्टिट्युटमा चाहिँ अधिकृतहरूले पढाउनुहुन्छ। एउटा कुरा जे भए नि अग्रजबाट सिक्न पाइन्छ। अर्को चाहिँ साथीहरू बनाउन पाइन्छ। साथी पहिला फाइदा अनि बेफाइदा त आउँछन्। साथीहरू बनाउन पाइन्छ। साथीहरू त्यहाँ पढ्ने साथीहरू पनि होलान्, नपढ्ने होलान्, चिया खाँदै चुरोट खाँदै गफ गर्ने पनि होलान्, तर साथीहरू राम्रा साथीहरू पनि भेटिन्छन् है, राम्रा साथीहरू पनि भेटिन्छन्। एउटा यो पनि भयो। अर्को चाहिँ तपाईहरूलाई जिरोमा केही नै थाहा छैन भने त्यहाँ चाहिँ तपाईहरूले लोकसेवाको मेन चाहिँ पढाइभन्दा बढी तपाईहरूले के बुझ्नुहुन्छ भने कुन ठाउँ सरुवा गर्छ, कसरी सरुवा गर्छ, सिंहदरबारभित्र के हुन्छ, गाउँपालिका नगरपालिकाभित्र के हुन्छ, कर्मचारीले कस्तो गर्नुपर्छ, यो गफ बढी हुन्छ पढाउने भन्दा। एउटा अर्को कुरो यति नै जाउँ।
तर अब बेफाइदातिर जाउँ, बेफाइदातिर है, बेफाइदातिर। अब कन्क्लुजन बनाउनु होला क्लास जोइन गर्ने कि नगर्ने। बेफाइदातिर भनेको एक नम्बरमा के हो भने साथीहरू, पढाइको फ्लो चाहिँ रेगुलर हुँदैन, रेगुलर फ्लो हुँदैन। जस्तै तपाईलाई आज 1.3 पढायो, किनभने उहाँहरूको सरुवा होला, कहीँ मिटिङ होला, कहीँ ट्रेनिङ होला, पढाउने गुरुहरूको नयाँ आउनुहुन्छ, फेरि उहाँहरू अर्कै विषयमा पढाउनुहुन्छ। भोलि 2.3, यो पनि कहिलेकाहीँ त यो सकि नै पाउँदैन। पर्सि आएर ए जीके पढा आज जीके भनिदिन्छ ल। अर्को दिन आइक्यू, तपाईहरुलाई यो सेकेन्ड पेपरको हो कि थर्ड पेपरको पढाइ भइरहेछ भन्ने नै थाहा हुँदैन, किनभने पाठ्यक्रम नै बुझ्नु हुँदैन तपाईँले है। अर्को दिन तपाईलाई आएर फेरि ल निकाल त, अब तपाईलाई 3.1 निकाल भनिदियो भने रेगुलर फ्लो हुँदैन, बेफाइदा। अर्को मेन चाहिँ तपाईलाई कस्ट, अरू धेरै योभन्दा इम्पोर्टेन्ट कुराहरू म भन्दै जान्छु लास्टमा। कस्ट है, जस्तै तपाईले ल सुब्बाको एभरेजमा 15,000, एकाइ दाइ सय हजार 10,000, 15,000 एभरेजमा कस्ट है। कस्ट त्यसमा पढ्नेले नतिर्ने भन्ने होइन, तिर्नुपर्छ, पढिसकेपछि पैसा तिर्नुपर्छ, तर एकछिन हेरौँ, एकछिन वेट गर्नुहोस्। कस्ट 15,000, यो फी मात्रै। यो तपाईँ पढ्नुहुन्छ पुतली सडक है, पुतली सडक, एकछिन हिसाब गरौँ न। पुतली सडक, तपाईँ अब पुतली सडकमै होस्टेलमै बस्नुभयो भने तपाईँको 12,000 है महिनाको भाडा, 12,000, कम्तीमा तपाईँ 20 महिना जति बस्नुहुन्छ एभरेजमा, हिसाब गर्नुहोला यहाँनिर। र अर्को तपाईँ यदि अरू ठाउँ बस्नुहुन्छ भने जस्तै भक्तपुरतिर अथवा तपाईँ तिनकुनेतिर, तिनकुने भन्दा उतातिर भक्तपुर जतासुकै बस्नुहुन्छ जडीबुटी भने तपाईँ 40 रुपियाँ दिनको पुतली सडक आउन जान 40 रुपियाँ, लगभग 25 दिन अथवा 30 दिनको लगाम हिसाब गर्नुहोला, इन्टु 20 महिनाको, 20 महिना होइन, पढाइ त 20 महिना हुँदैन, सरी, यो 6 महिना जति हुन्छ, 6 महिनाको हिसाब गर्नुहोला है, लगभग 7200 जति आउला। अब यो जोड्दै जानु होला, मैले जोडिनँ, त्यति दुःख गरिनँ। तपाईँ अब बुक किन्नुहुन्छ, सबैभन्दा ठुलो यहाँनिर हुन्छ बुकमा, हेर्नुहोस् त, बुकमा बुक कसको किन्नुहुन्छ? तपाईँलाई जसले जसले पढाउनुहुन्छ, पढाउने गुरुहरू हुनुहुन्छ, जसले पढाउनुहुन्छ उहाँहरूकै बुक हुन्छ है। मैले भनेको यो इन्स्टिट्युटको दोग्लापन्थी कहाँनिर हुन्छ, डबल डुअल क्यारेक्टरिस्टिक्स भन्छ के, जो गुरुहरूले पढाउनुहुन्छ उहाँहरूकै बुक हुन्छ। अब यो बुझ्नुपर्ने लाइन यहाँनिर हो, हेर्नुहोस् त, उहाँहरूकै बुक हुन्छ, उहाँहरूले पढाउनुहुन्छ, उहाँहरूको बुक। अब तपाईँलाई एउटै बुक एभरेजमा 1000 रुपियाँ पर्छ, एभरेजमा एउटा बुक, अहिले त 1000मा पनि पाउँदैन एउटा बुक। जस्तै तपाईँले बजारमा ठुलो इन्स्टिट्युटमा जीके पढाउने सबभन्दा राम्रो गुरुको, गुरु नै भनौँ, सम्बोधन गरौँ, उहाँको एउटा बुक हुन्छ राम्रो, 1200-1500 को बुक हुन्छ। अब उहाँको क्लास पनि लिनुहुन्छ, तपाईँले बुक पनि किन्नुहुन्छ। अब कि त क्लास लिइसकेपछि, जीके को क्लास लिइसकेपछि बुक किन्न परेन, बुक किन्न परेन पो त्यो 15,000 असुल भयो। हेर्नुहोस् त, मैले 15,000 एभरेजमा लगाएको यो 15,000मा क्लास हुँदैन, त्यही पनि उहाँको क्लास पनि लिने त्यत्रो पैसा लिएर बुक पनि किन्न पर्यो भने त्यो क्लास लिएको फाइदा भयो र? त्यसो भए त बुकै किने भइहाल्यो नि, बुकमा त सबै हुन्छ। त्यही भएर म भन्छु बुक किन्ने, क्लास नलिने। अर्को अब रिटर्नमा जाउँ। रिटर्नको बुकहरू त तपाईँले दुई तिनवटा किन्दा तपाईँको 3,000 4,000 पुग्छ। जसले पढाउनुहुन्छ उहाँको बुक पनि हुन्छ, उहाँको क्लास लिने भए बुक नचाहिनु पर्ने हो। अब भन्नुहोला 2 घन्टाको क्लास ले बुकको कुरा कहाँ समेट्न सक्छ त भने, समेट्न सक्दैन भने क्लास किन लिने त? सिधा कुरा मेरो, समेट्न सक्दैन भने क्लास किन लिने? बुक लिने पढ्ने भइहाल्यो त। बुकमै बढी रहेछ कुरा, र यो सत्य कुरा पनि हो। एकदमै राम्रो बुकहरू पाउनुहुन्छ तपाईँहरूले। बुक कसरी किन्ने भन्ने म अर्को राम्रो भिडियो बनाउँछु, कसरी बुक छान्ने, के गर्ने, कुन कुन बुक किन्ने, कुन नकिन्ने भन्ने बारे। यसको लागि चाहिँ तपाईँहरू च्यानलमा रहिरहनु होला। 100 जना हुनुहोस्, तर 100 जनाले भए पनि भिडियोहरू हेर्नुहोस् है। 2 घन्टा, 2 घन्टा पनि हुँदैन तपाईँको पढाइ हुने, 1 घन्टा 1.5 घन्टा जति होला। ल आउनै टाइम लाग्छ, छिटो गइहाल्नुहुन्छ। उहाँलाई त अफिस जानु छ, मेन त गुरुहरूलाई त अफिस जानु छ। यो गुरुहरूको गल्ती होइन, किनभने उहाँहरूलाई त अफिस जानु छ र अफिसमा ढिला ढिला कहिलेकाहीँ कुनै ठाउँ ट्रेनिङ भइदिन्छ, अर्को ठाउँ सरुवा गरिदिन्छ। अर्को तपाईँलाई जुन जुन गुरुको फेस देखाएर तपाईँको फी लिन्छ, त्यो गुरुहरू आउने भनेको 2-4 दिन हो, किनभने मैले काठमाडौँको सबै इन्स्टिट्युट बुझेको छु, सबै ठाउँ गएको छु, म सबै ठाउँ देखेको छु। उहाँहरूलाई प्लिज आइदिनुहोस्, 2-4 दिन तपाईँको मुख देखाइदिनुहोस् भनेर फी। अरू तपाईँको 2-3 महिना पढाउने भनेको कहिल्यै नचिनेको मान्छेले हो। यसो मोबाइल हेर्दै नोट हेर्दै क्लासमा सुई सुई त्यो लेखाउने मात्रै, सुई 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 लेखाउने मात्रै हुन्छन्, कति कतिवाला खालि गफ मात्रै गरेर बस्ने हुन्छ। त्योभन्दा राम्रो तपाईँले एउटा बुक किन्ने, पढ्ने, र बुक पनि सुब्बा र खरिदारको लागि एउटा एउटा बुक किनेर फर्स्ट पेपरको एउटा, फर्स्ट पेपरको त सबैको उस्तै हो, सेकेन्ड र थर्ड पेपरको एउटा एउटा बुक किनेर त्यो पानी बनाइदिनु भयो, सेम याद गर्नुभयो भने 100% पास कसैले रोक्न सक्दैन। अफिसरको चाहिँ बुकमा सबै आन्सर भेटिरहेको हुँदैन है। यो चाहिँ ब्रेन स्टर्मिङवाला, ब्रेन स्टर्मिङ भन्छ, ब्रेन स्टर्मिङ आन्सर चाहिँ आइरहेको हुन्छ है। कहिलेकाहीँ ग्रुप डिस्कसनवाला अलि सोच्नुपर्ने होइन, ग्रुप डिस्कसन भन्नाले यो अर्थमा कि तपाईँले अलि सोच्नुपर्छ, दिमाग लगाउने, कहिलेकाहीँ त्यस्तो आइरहेको हुन्छ है। अब अर्को समय, अब समय अहिलेसम्म हेर्दै हुनुहुन्छ भने मेन समय, तपाईँ बस्नुहुन्छ भक्तपुर, बानेश्वर, जडीबुटी अथवा तिनकुने है, तिनकुने जुनसुकै एरिया है, तपाईँ जतासुकै बस्नुहुन्छ तपाईँ जानुपर्नेछ पुतली सडक। यो एकदमै महत्त्वपूर्ण कुरा हो क्या, यो बुझ्नै पर्छ तपाईँहरूले। क्लास स्टार्ट हुन्छ 6:30, प्रायःको 6:30 सुरु भएर 8:30मा। अहिले त फेरि अब 9 बजेदेखि कार्यालय लाग्ने भनिसकेपछि गुरुहरू त 9 बजे कार्यालयमा पुग्न पर्यो। अब कार्यालय नजाने गुरु हुनुहुन्छ भने तपाईँ बुझ्नुहोस् उहाँ कस्तो गुरु हो। 9 बजे कार्यालयमा जानुपर्ने हुन्छ भनेको मतलब क्लास टाइम अगाडि सर्छ। ल 6:30 एभरेज हामी बुझ्नलाई यो गरौँ। अब तपाईँले भक्तपुर, जडीबुटी अथवा तिनकुने अथवा तपाईँ जता बस्नुहुन्छ त्यहाँबाट, म अहिले फिजिकल क्लासको कुरा गर्दैछु, तपाईँ कम्तामा 5:40 5:50तिर हिँड्नु पर्यो क्लासमा पुग्नुभन्दा अगाडि, यो समयभन्दा त अगाडि पुग्नु पर्यो। यसको लागि तपाईँ अलि 5 बजे उठ्नु पर्यो, अलि रेडी सेडी भएर थोरसोरै केही गरेर जानलाई है, 5मा उठ्नु पर्यो। अब तपाईँ 8:30मा आएर जाम हुन्छ, रुममा पुग्नुहुन्छ 10 बजे। अब हेर्नुहोस् त, यो समयमा तपाईँले पढ्नु कति हुन्छ? 1 घन्टा 30 मिनट। एकदमै सिरियस कुरो हो यो। अहिलेसम्म हेर्दै हुनुहुन्छ मतलब तपाईँ सिरियस हुनुहुन्छ, बिचमा छोडेको मतलब तपाईँ सिरियस हुनुहुन्न। 1 घन्टा 30 मिनट मात्रै पढ्नुहुन्छ तपाईँ 5 बजेदेखि 10 बजे, 5 घन्टाको समयमा। ओहो हो हो हो, अब सोच्ने बेला आयो, पैसा पनि तिर्नु छ, उता गएर गफ मात्रै सुन्यो, फेरि उहाँहरूकै बुक किन्नै पर्छ, उहाँहरूको बुक किन्नै पर्छ। बुक नकिनी अनलाइन र फिजिकल क्लास मात्रै लिएर बुक नकिनी पढाइ हुने छ र? छैन, बुक त किन्नै पर्छ। मतलब तपाईँ हेर्नुहोस् त, 5 बजेदेखि 10 बजेसम्म तपाईँ पढ्नुभयो कति घन्टा? 1 घन्टा 30 मिनट, 30 मिनट, 1 घन्टा 30 मिनट। हेर्नुहोस् त, अब तपाईँ क्लास जोइन नगर्नुहोस् भन्छु म। क्लास जोइन गर्नु भएन भने के हुन्छ? 5:30मा तपाईँ फ्रेस हुनुहोस् है, 5:30मा फ्रेस भएर पढ्न बस्नुहोस् त 10 बजेसम्म। ल, अब मोबाइल चलाइन्छ रुममा भन्नु होला, यो मोबाइल नचलाइ कसरी पढ्ने भन्ने बारेमा मैले भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्नु होला है। मोबाइल त चलाउनै पाउनुहुन्न तपाईँ, त्यो राखिदिन्छु एउटा यो। अर्को मैले पैसाको भनेको थिएँ, पैसाको त्यो सबै पैसा जोड्नु होला तपाईँको 15,000, यसरी लेखौँ न, 15,000, त्यो लगभग 8,000 त तपाईँको भाडा मात्रै जानुहुन्छ, क्लास जाने आउने 8,000। बुक त तपाईँले किन्नै पर्यो, बुक किन्नै पर्छ है, क्लास जोइन गरे पनि नगरे पनि बुक किन्नै पर्छ। र 8,000 यो भयो। तपाईँले कहिलेकाहीँ अब क्लास जोइन गऱ्यो भने मतलब चिया सिया खाने चान्स हुन्छ, अरू अरू गर्दा तपाईँले यो कम्तीमा जोड्दा चाहिँ तपाईँको 30,000 जति एक्स्ट्रा खर्च हुन्छ यो। प्लस तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने 6,000 कम्तीमा रुम भाडा, प्लस खाना 5,000को महिना खानुहुन्छ होला। हेर्नुहोस् त, 11,000 ल 12,000 जति एभरेजमा आउँछ। तपाईँले 20 महिना जति बस्नुहुन्छ काठमाडौँ कम्तीमा भने यो हिसाब गर्नुहोस् त, यो सबै हिसाब गर्नुहोला। र तपाईँ काठमाडौँ क्लासकै लागि केटिएम आउने सोच्दै हुनुहुन्छ भने सुविधाको लागि त झनै नआउनुहोस् भन्छु, खरिदारको लागि आउँदै नआउनुहोस् भन्छु। यो माथिको पैसा जोड्नुहोस् त तपाईँ यो एकचोटि है, यो 15,000 त्यताको, 8,000 गाडी भाडा, यो 30,000 पुग्छ। एक्स्ट्रा केही गरी, एक्स्ट्रा केही गर्दा गर्दै 6,000 प्लस 5,000, यो बस्न यो खान, होस्टेलकै 12,000 लिन थालिसक्यो अहिले। यो तपाईँले यति बस्नुहुन्छ, किनभने 6 महिना तपाईँले क्लास लिँदा अरू गर्दा यो गर्दा त्यो गर्दा तपाईँ 20 महिना बसिसक्नुहुन्छ रिजल्ट आउँदासम्म। अब काठमाडौँ आउँदै नआउने, यो पैसा जोडेर बरु आफ्नो रुम, गाउँमै आफ्नो रुम, घरतिरै आफ्नो रुम एकदम राम्रो बनाउने, आमा बुवालाई सम्झाउने, मलाई किचकिच नगर्नुहोस् प्लिज, काठमाडौँ गयो भने झन् बढी खर्च हुन्छ, मलाई पढ्न दिनुहोस्, मलाई केही काम नगर्नुहोस् भन्ने, बुकहरू एकदम मेटेरियलहरू किन्ने, मेटेरियल कुन कुन किन्ने यो चाहिँ एकदमै ध्यान दिने। यसमा चाहिँ म एकदमै राम्रो तरिकाले अगाडि भिडियो बनाइसकेको छु र फेरि पनि बनाउँछु है। पढ्ने वातावरण बनाउने, वातावरण बनाउने सबभन्दा इम्पोर्टेन्ट। र अब काठमाडौँमै हुनुहुन्छ, दाइ दिदीहरूसँग बस्नुहुन्छ, पहिलेदेखि ब्याचलर काठमाडौँमै हो भने बरु लाइब्रेरी जानुहोस्। रुममा बस्यो भने चाहिँ मोबाइल चलाइन्छ, धेरै मोबाइल चलाउने त्यो गर्ने हुन्छ। लाइब्रेरी अहिले चाहिँ रिडिङ रुम भन्ने आएको छ, पढ्ने कोठाहरू रिडिङ रुमको कन्सेप्ट आएको छ है। तपाईँको कोटेश्वरतिर, यो हाम्रो बानेश्वरतिर, त्यतातिर रिडिङ रुमहरू आएको छ। तर यो महँगो हुन्छ, एकदमै राम्रो पनि हुन्छ, लगभग 2000-2500 मन्थली लिन्छ यो। यसको भन्दा बरु लाइब्रेरीहरू हुन्छ नि, लाइब्रेरीहरू फ्री हुन्छ, भए पनि एकदमै मिनिमम चार्ज हुन्छ। बानेश्वरतिर पनि बुझ्नुहोस्, त्यो नजिक नजिक है, तिनकुनेतिर, बानेश्वरतिर त्यता लाइब्रेरी हुन्छ। लाइब्रेरी जाने, खाना खाने, दिउँसोभरि लाइब्रेरी जाने, पढ्ने, अथवा कुनै कलेजको स्कुलको युज नभएका लाइब्रेरीमा पनि नजिकको स्कुल छ भने त्यहाँ कुरा गर्दा हुन्छ। रुममा भन्दा रुममा धेरै साथीहरू हुनुहुन्छ भने बेस्ट अप्सन लाइब्रेरी। गाउँमा हुनुहुन्छ भने मोबाइल भाइ बहिनीलाई दिने, आफ्नो रुमलाई माथिको पैसा हेर्नुहोस् त, तपाईँ 5,000को एउटा कुर्सी किन्नुहोस्, 5,000को टेबल किन्नुहोस् गाउँमा, 10,000 कार्पेट सार्पेट किनेर मस्त बनाएर 20,000 जति खर्च गरेर, यहाँ त लाख 2-3 लाख खर्च हुन्छ, मस्त रुम बनाएर पढ्नुहोस् रुममै है। अब कुरा आयो, अब झनै इम्पोर्टेन्ट कुरा आयो अनलाइन। अब अनलाइन क्लासमा एकदमै तपाईँहरू अनुशासित हुनै सक्नुहुन्न। बिहान बिहान 5:30 बजे अनलाइन को बस्छ? अनलाइन पढ्ने नै होइन। त्यो अनलाइनमा भनेको त्यो एकदम अनलाइनको लागि त्यति उहाँहरूले धेरै फोकस गरेर पढाएको मैले देख्दिनँ। अनलाइनमा पनि त्यस्तै हो है, अनलाइन त्यस्तै हो। खरिदार र सुब्बाको लागि अझै फेरि कुनै क्लास पर्दैन। मैले खरिदारको भिडियो एकदमै बनाइदिएको छु, एकदमै राम्रो, त्यो लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नु होला है। सुब्बाको लागि त मैले सधैँ बनाएको छु। अब अर्को आउँछ तपाईँलाई एउटा दुईटा भिडियो, एउटा दुईटा तिनटा भिडियो चाहिँ खतरा फर्मुला बनाउने, यस्तै यस्तै फर्मुला सिक्ने हो भने मेरो क्लास जोइन गर भन्नेहरू आउँछ फेरि है। त्यो एक दुईटाको पो फर्मुला बनाएको, सबैको फर्मुला बनाउन सक्छ त? योभन्दा राम्रो मैले डे 1 देखि डे 10 सम्म जीके सिरिज बनाएको छु, फर्मुला सहित, इम्पोर्टेन्ट सहित, त्यो हेर्नु होला। एक दुईटा मात्रै रङ छ होला त्यसमा, एक दुईटा त नेपाल परिचयमा पनि रङ हुन्छ। मेरो कसरी रङ भयो भने त्यो बोल्दा कहिलेकाहीँ झुक्केर यो ननस्टप बोल्नुपर्छ, बोल्दा रङ भएको है। डे 1 देखि डे 10 सम्म त्यो हेर्नु होला जीके सिरिज। यसले तपाईँलाई धेरै इन्साइट दिन्छ, तपाईँभित्र यो कस्तो कस्तो जीके आउन सक्छ भन्ने तपाईँलाई दिन्छ है। अर्को आउँछ, तपाईँले समय खेर नफाल्नुहोस्, समय खेर नफाल्नुहोस् कृपया। यो किन भन्दैछु भने एउटा मैले रमाइलो लाग्दो कुरा के हेर्दै थिएँ भने कुनै गुरुले युट्युबमा लाइभ क्लास पढाउनुहुन्छ, एकदमै राम्रो है, एकदमै राम्रो। उहाँले लाइभ क्लास पढाउनुहुन्छ, सपोज जोसुकैले पढाउनुहोस्, उहाँको क्लास 1 घन्टा होस्, 1 घन्टा, 1 घन्टामा तपाईँले कति क्वेसन सिक्नुहुन्छ? 20वटा क्वेसन, 20वटा क्वेसन सिक्नुहुन्छ उहाँको लाइभ क्लासबाट। कुन मोडेलमा? एमसिक्यू। सुरुमा त म एमसिक्यूको खिलाफ हो, एमसिक्यू पढ्दै नपढ्नुहोस् भन्नेवाला म हो है। यो एकदमै इन्ट्रेस्टिङ कुरा छ, हेर्नुहोस्, एमसिक्यू पढ्दै नपढ्नुहोस् भन्नेवाला म हो। एमसिक्यूमा के हुन्छ भने, मैले तपाईँलाई पहिला पनि भने, एमसिक्यूमा के हुन्छ भने जस्तै तपाईँलाई तलका मध्ये अग्लो हिमाल कुन हो, EKK LMCD MNG BGS जे होस्, तलका मध्ये अथवा तलका मध्ये जेसुकै होस्, यो मध्ये यी चारवटा दियो भने त ठिक छ, यो बाहेकका दियो भने एमसिक्यूमा त्यो प्रोबेबिलिटी बढी हुन्छ। त्यही भएर एमसिक्यू जोइन के अरे पढ्दै नपढ्नुहोस् भन्छु। एमसिक्यू गर्ने भनेको सबै पढिसकेपछि एमसिक्यू पढ्ने हो, सुरुमा एमसिक्यू पढ्ने होइन। र तपाईँले 20वटा क्वेसन सिक्नुहुन्छ एक घन्टामा, एक घन्टामा 20वटा, एक घन्टा 20वटा क्वेसन। फेरि उहाँले के भन्नुहुन्छ, अझै राम्रो पढ्ने भए मेरो अनलाइन क्लास जोइन गर अथवा भौतिक क्लास जोइन गर, जे भए पनि क्लास जोइन गर। अब दिन दिनै एक एक घन्टा पढाइसकेपछि वर्षभरि यो क्लास किन जोइन गर्नुपर्ने? त्यो क्लास त्यहाँ अनलाइनबाटै दिनदिनै एक घन्टा पढेपछि त, वर्षभरि पढेपछि त त्यहीँबाट तपाईँको सबै कभर हुनुपर्ने, क्लास किन जोइन गर्नुपर्ने? फेरि क्लासमा जोइन गर्नुभयो तपाईँले 2-3 हजार तिरेर। फर्स्ट पेपरको मात्रै कुरा गर्दैछु म, सेकेन्ड पेपरको पनि त्यही हो, 2-3 हजार जोइन गरेर अब क्लासमा के भन्नुहुन्छ, बुक, मेरो बुक किन्नुहोस्। एउटा त यो दिनदिनै एक एक घन्टा पढिसकेपछि यो रोक्नुहोस् है, यो क्लास जोइन किन गर्नुपर्ने? सबै मार्केट मैले अगाडि 4 लाख किन भनेको थिएँ, भनेको मतलब यहाँ पैसा त यति धेरै छन् नि त यहाँ। अब त्यो 20वटा क्वेसन मात्रै हुन्छ, एक एक घन्टा दिनदिनै पढिसकेपछि क्लास किन जोइन गर्नुपर्ने? क्लास जोइन गरिसकेपछि बुक किन किन्नुपर्ने? 2-3 हजार तिरेर क्लास जोइन गरिसकेपछि बुक किन्नुपर्छ र? त्यही पनि बुकबाट सबै मिलेर आउँदैन। नेपाल परिचय भन्ने जन्तु 350मा आउँछ, यसबाट धेरै चिज मिलेर आउँछ। अर्को एउटा यो, अर्को आउँछ समसामयिक। तपाईँहरू पनि मिहिनेती नभएर हो के त बुझ्नै चाहनुहुन्न तपाईँहरू। समसामयिकको किताब आउँछ लगभग 500-600 को, 500-600 को समसामयिक। यो गोरखापत्रको दिनदिनै बुधबारको पढ्नुभयो भने, दिनदिनै पढ्नुभयो भने यो समसामयिक बाहेकका पनि सिकिन्छ कि। किन्न पर्यो त? परेन। मैले तपाईँहरूलाई भन्छु, कुनै पनि क्लास जोइन नगरी नेपाल परिचय र बच्चा बेलाका जिकेका बुक, नेपाल सरी लेख्न तात्न थाल्यो, जिके बच्चा बेलाका जिके बुक, नेपाल परिचय र गोरखापत्र डेली, गोर्खा डेली पढेर सबै ठाउँ नाम निकालेको। आइक्यूको लागि चाहिँ मैले इन्डियन होस् या नेपाली च्यानलहरू हेर्थेँ है, भिडियो जति पायो त्यो हेर्ने हो मैले। अब यति कुरा बुझिसकेपछि अर्को आउँछ तपाईँलाई लिखित पत्रको एक दिने ओरिएन्टेसन, लिखित पत्रको एक दिन फ्री क्लास, एक दिन फ्री निशुल्क क्लास, एक दिन निशुल्कले हुन्छ। अब हेर्नुहोस् त मजाक चलिरहेछ, एक दिन निशुल्कले। त्यसपछि ल्याऊ बाबु 20,000, ल अब मेरो क्लास एक दिन गफ दियो दियो, तपाईँलाई एकदमै मोटिभेट गरौँ गरौँ, किनभने उहाँ त एक्सपर्ट हो नि, गरिदिउँ कि क्लास जोइन गरम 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 बनाएर ल अब 20,000 ल्याऊ। मैले अगाडि भने त्यही भएर इन्स्टिट्युट चाहिँ एकदमै हुन्छ नि, कुनै इन्स्टिट्युटमा त कुनै वर्ष एकजना विद्यार्थीले नाम निकालेको हुन्छ, एकजनाले निकाल्यो भने त्यसको एडभर्टिजमेन्टमा ओहो हो हो। तपाईँहरू धेरै अहिले इन्टरभ्यू हेर्नुहोला, इन्टरभ्यू ठ्याक्कै नभनौँ, कुनै एउटा इन्टरभ्यू लिने एउटा युट्युब च्यानल छ, कुनै त्यो पनि कुनै इन्स्टिट्युटकै हो, उहाँले इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू लिएको धेरै विद्यार्थीले क्लास जोइनै गरेको हुँदैन, टप्परहरूले उहाँहरूले क्लास जोइनै गरेको हुँदैन, उहाँहरू मक टेस्ट दिन जानुहुन्छ। मक टेस्ट चाहिँ उपाय भएसम्म दिने, एक दुईटा दुई चारवटा मात्रै, नत्र स्टप वाच भन्ने हुन्छ एउटा, मोबाइलमा पनि हुन्छ, यो किन्नै पाउँछ। यो लगाएर 3 घन्टामा तपाईँ आफू रुममै लेख्ने र सके जतिको हेल्प मैले गरिरहन्छु। सरी है, एकदमै सरी, घाँटी हुआ। तपाईँहरू यो बुझ्नुहोला, यति कुरा बुझ्नुहोला। फेरि भन्दैछु, खरिदार र सुब्बाको बुकभन्दा बाहिर एउटा आउँदैन, एउटा बुकभन्दा आउँदैन। एउटा राम्रो बुक चाहिँ राम्रो पाउँछन्, राम्रो गुरुहरूको, राम्रो लेख्ने गुरुहरू पनि हुनुहुन्छ बजारमा, उहाँहरूको एउटा एउटा बुक लिने, एउटा बुक जीकेआइक्यूको एउटैमा भएको बुक लिनुहुन्छ भने पनि हुन्छ है, इनफ हुन्छ, इनफ, एकदमै इनफ। एउटा बुक लिखित फर्स्टको, लिखित सेकेन्डको, यति। खरिदार र सुब्बा, इभन सुब्बाको बुक छ भने खरिदार त किन्नु नै पर्दैन, कसरी भनेर मैले भिडियो बनाएको छु, अगाडि हेर्नुहोला। यो तपाईँको लगभग 25 मिनटमा 20,000को भिडियो है। सकेसम्म गाउँमा हुनुहुन्छ भने गाउँमा हुनुहुन्छ भने काठमाडौँ लोकसेवा पढ्नकै लागि नआउनुहोस् कृपया। अब त्यो इन्स्टिट्युटहरू पहिला जस्तो रहेन। अब एकदम यो हाम्रो एआईहरू आएका छन्। एआई कसरी युज गर्ने यसमा म एकदमै राम्रो भिडियो बनाउँछु। एआईले खतरा आन्सर पनि दिन्छ, खत्तमै आन्सर पनि दिन्छ। यो खतरा आन्सर कसरी निकाल्ने, खत्तमबाट कसरी बच्ने है, खत्तम आन्सर पनि दिन्छ। त्यही भएर यसमा पनि भिडियो बनाउँछु र तपाईँहरू अन्तिमसम्म हेर्नुभयो मतलब तपाईँहरूलाई कुनै सिक्ने हुटुटी छ भन्ने हो। तपाईँहरू कुन ठाउँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला, म पनि यसो कमेन्ट पढ्छु है। कुन ठाउँदेखि हुनुहुन्छ तपाईँ? काठमाडौँमै बस्नुहुन्छ, घर कुन ठाउँ भनेको होइन, कुन ठाउँ बस्नुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ कि अथवा तपाईँहरू मधेस जनकपुरमा बस्नुहुन्छ कि तपाईँहरू हेटौँडामा बस्नुहुन्छ कि जुन ठाउँ बस्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला साथीहरू। एकदमै राम्रोसँग पढ्नुहोस्, योभन्दा अझै राम्रा राम्रा भिडियोहरू आउँदै गर्छन् है, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, thank you.